Welcome to Cinemandu. Sudarshan थापाको निर्देशनमा बनेको रामायण हलमा प्रदर्शन भइरहेको छ। फिल्ममा पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी लगायतका कलाकारको अभिनय रहेको छ। प्रेम, रोमान्स, एक्सन, रिभेन्ज स्टोरी रहेको फिल्मलाई लिएर उच्च हाइप थियो। यस्तोमा मैले रामायण हेरेँ। आज हामी रामायणको बारेमा समीक्षा गर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यो भिडियो रामायण हेरेर मलाई लागेका कुराहरू हुन्। तपाईँको र मेरो विचार नमिल्न पनि सक्छ, तपाईँको आफ्नो ओपिनियन हुन सक्छ। मलाई लागेको कुराहरूबाट भिडियो सुरु गरौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला कुरा गरौँ फिल्मको कथाको बारेमा। नेपाल र भारतको सीमा क्षेत्रमा एउटा ठाउँ छ, त्यसको नाम हो जब्बरगञ्ज। अपराधी क्रियाकलापहरूको अखडा। यहाँ कान्छा, जसको भूमिका पल शाहले गरेका छन्, उनैको राज छ। आफ्नै मालिकलाई मारेर उसले त्यो ठाउँमा आफ्नै सरकार बनाएको हुन्छ। हिंस्रक कान्छा एक दिन वैदेही पूजा शर्माको प्रेममा पर्छ, तर पूजाको अर्कै केटासँग सम्बन्ध हुन्छ। वैदेहीलाई पाउन कान्छाले के के गर्न सक्छ, वैदेहीलाई पाउँछ कि पाउँदैन, त्यसको लागि कति मानिसको बलि चढ्छ, यसकै वरिपरि फिल्मको कथा घुमेको छ। अब सबैभन्दा पहिला कुरा गरौँ फिल्मको राम्रो पक्षको बारेमा। फिल्मको सबैभन्दा राम्रो पक्ष भनेको पल शाहको अभिनय र एक्सन नै हो। चक्लेटी बोईको छवि बनाएका पलले ग्याङस्टारको भूमिकामा दमदार अभिनय गरेका छन्। फिल्ममा उनको डबल रोल छ। कान्छाको पात्रमा उनले गरेको अभिनयले दर्शकलाई एकदमै प्रभावित गर्न सक्छ। कान्छाको भूमिकामा उनको क्यारेक्टर दमदार देखिएको छ। उनको हावभाव, विशेष गरी आँखाको भाव दमदार देखिन्छ। राघवको भूमिकामा पनि उनको अभिनय राम्रै लाग्छ। फिल्मको बीजीएम अर्को बलियो पक्ष हो। पछिल्लो समय नेपाली फिल्ममा बीजीएममा राम्रो कामहरू भएको छ। सिनेमाटोग्राफी फिल्मको अर्को खम्बा हो, जसले दर्शकलाई राहत दिन सक्छ। अब कुरा गरौँ फिल्मको कमजोर पक्षको बारेमा। फिल्मको सबैभन्दा कमजोर पक्ष भनेकै पटकथा र संवाद लेखन हो। सबैभन्दा पहिलो कुरा त यो एक्सन फिल्म हो। दर्शकले यहाँ लजिकभन्दा धेरै मनोरञ्जन खोज्नेछन्। कान्छाको पात्रलाई जसरी प्रस्तुत गरिएको छ त्यसअनुसारको पात्र निर्माणमा लेखक चुकेका छन्। कान्छाको पात्र धेरै जर्क हुँदा त्यो पात्रबाट दर्शक डिस्कनेक्ट हुन्छन् बेला बेलामा। कान्छाको पात्र र प्रियङ्का कार्कीको संवाद यति धेरै लामो छ र यति धेरै वाहियात पनि लाग्छ। दर्शक यहाँ निदाउने सम्भावना धेरै छ। अर्को कुरा प्रियङ्का कार्कीको पात्रको काम भनेको कान्छालाई बोरिङ तरिकाले सल्लाह दिइरहनु मात्रै छ। जुन किसिमको कम्प्लेक्स पात्र प्रियङ्काको छ त्यसको मर्म नबुझ्दा सिरियस कुरा गर्दा पनि धेरै ठाउँमा मान्छे हाँस्न सक्छ। प्रियङ्काको पात्र फिल्ममा नभए पनि फरक पर्दैन थियो होला सायद। फिल्मको कथा लेखन यहाँनिर चुकेको छ। पात्रहरूको विकासमा स्क्रिन प्ले कतिपय ठाउँमा बोर लाग्न सक्छ। एक्सन फिल्महरू प्राय लार्जर देन लाइफका हुन्छन्। यस्तोमा पात्रहरूले बोल्ने डायलग पनि त्यही प्रकारको हुन जरुरी छ, तर डायलग त्यस्तो पाइँदैन। अभिनयको कुरा गर्दा पलको यो उनको करियरकै राम्रो अभिनय हो। पूजाको अभिनय सदाझै छ, लाउड एन्ड ओभर एक्टिङ। प्रियङ्काको अभिनयले दर्शकलाई इरिटेसन गराउँछ। प्रमोद अग्रहरीको डायलग डेलिभरी सदाझै दमदार देखिन्छ, तर उनको पात्रको लेखन नै कमजोर देखिन्छ। केही भिलेन पात्रहरू पनि छन् फिल्ममा, तर तिनीहरूको अभिनय अत्याधिक लाउड देखिन्छ। अर्को कुरा सिरियस सिनमा पनि वाहियात डायलग राखेर सिनको भाव नै खस्काउने काम सहायक भिलेनहरूले गरेको देखिन्छ। फिल्मको गीत सङ्गीत कता कता तालमेल नमिलेको देखिन्छ। सुदर्शन पल र पूजाको जोडीको बलियो पक्ष भनेकै गीत सङ्गीत हो। यो पटक भने उनीहरू चुकेका छन्। सुदर्शन थापा आफैमा नाम चलेका निर्देशक हुन्। उनले मेरो एउटा साथी छ, प्रेम गीत जस्तो यादगार लभ स्टोरी फिल्म दिएका छन्। एक्सन जनरा उनको लागि नयाँ हो। पहिलो फिल्ममै उनले एउटा मिठो कहानी देखाउन भने चुकेका छन्। फिल्मको एक्सन दृश्यहरू हिंसात्मक हुन सक्छन्, तर त्यो सिनेमेटिक हुन जरुरी छ। पात्रहरू बीचको सामिप्यता एकदम कमजोर देखिन्छ। टिजर र ट्रेलर रिलिज भएदेखि नै पल शाहको लुक्सलाई लिएर एक किसिमको ट्रोल नै भइरहेको थियो। यस्तोमा निर्देशक सुदर्शन थापाले भोलामा अजय देवगनले प्रयोग गरेको दारी कपाल र पलले प्रयोग गरेको दारी कपाल एउटै हो भनेका थिए। हेर्नुहोस्, फिल्ममा पलको दुईटा क्यारेक्टर छ। दुईटा क्यारेक्टर फरक फरक देखिन जरुरी पनि छ, तर यसको अर्थ यो होइन कि एउटा पात्रलाई चाहिँ दारी र कपाल लगाइदिएर फरक देखाउन खोज्नु। फिल्ममा जुन किसिमको अभिनय पल शाहले गरेका छन् त्यसका लागि दारी कपाल नभए पनि खासै फरक पर्ने देखिँदैन। अर्को कुरा, यति धेरै मेहनत गरेर फिल्म बनाइसकेपछि दारी कपाल लाउँदा कस्तो खालको गेटअप देखिएको छ त्यो चाहिँ ध्यान दिनु पर्थ्यो। यसमा भने निर्माण टिम चुकेको छ। फिल्म भनेको दृश्य भाषा मार्फत दर्शकलाई एउटा छुट्टै संसारको अनुभव गराउनु हो, तर त्यसमा निर्देशक सुदर्शन थापा चुकेका छन्। समग्रमा रामायण पल र पूजाको फ्यानहरूका लागि एउटा हेर्नै पर्ने फिल्म बन्न सक्छ। पल शाहका फ्यानहरूका लागि त यो त उपहार नै हुन सक्छ। यो त थियो फिल्म हेरेर मेरो रिभ्यू। तपाईँहरूले फिल्म हेर्नुभएको छ भने कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला। भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।